छोरीलाई के मैले यो मनाइ गरेको छु क्या, लिपस्टिक पाउडर होइन, अरू के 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 नलगाउनलाई, किनभने अब छोरीले उसलाई पछि परिवार स्टार्ट गर्नु छ, बच्चा निपाउनु छ होइन। अनि मैले कसरी सम्झाउँछु उसलाई पनि थाहा छ कि केटीहरूको चाहिँ नि डिम्बाशयमा डिम्ब अन्डा चाहिँ नि आमाको भ्रूणमै हुँदाखेरि नै बनेको हुन्छ क्या। अनि त्यही चाहिँ अन्डा हरेक महिना महिनामा कतिवटा पाक्छ, फुट्छ, अनि त्यसपछि यदि शुक्रकीट पायो भने बच्चा बस्छ होइन। त्यसरी नै तिमीले जे खान्छौ, जे लगाउँछौ होइन, हाम्रो छालाबाट पनि नि सबै कुरा एब्जर्ब हुन्छ नि त। अब यो तिमीले बनाएको लिपस्टिक अथवा लिप लाइनर अथवा यो हुन्छ नि आँखाको गाजलदेखि लिएर यो अनुहारको सबै थोक चाहिँ राम्रो। हाम्रो यो विकसित देशमा पनि कस्तो छ भने रेगुलेसन चाहिँ त्यति कडा छैन कि कति कुरामा, यसले गराएको छ होला भनेर सोचिन्छ, तर हेभी मेटलहरू जुन शरीरलाई हानि गर्ने कुराहरू चाहिँ त्यसमा पाइएको छ। त्यो अब एकदम राम्रो कम्पनीको ट्रस्टेड छ, त्यसमा चाहिँ जे पाए त्यही प्रयोग गरेको छैन भने एकदम एउटा मात्र लिपस्टिक भयो भने पुग्छ क्या। फेरि यहाँ फेरि बेच्नेले चाहिँ नि यस्तो राम्रो उस्तो राम्रो भनेर त्यतिको गफनारो गर्छन्, त्यो चाहिँ नि एकदमै विचार पुऱ्याउनुपर्छ होइन। तर मैले मेरो छोरीलाई चाहिँ नि यो अनि त्यो लिपस्टिक लगाएको सबै खाइन्छ क्या, अनि अनुहारमा लगाएको दलेको सबै क्रिम अथवा अरू के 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 लगाउँछ नि, त्यो सबै कुरा एब्जर्ब हुन्छ क्या हाम्रो छालाले, कति कुरामा के हुन्छ नि, कतै न कतैबाट हानि गरिरहेको हुन्छ। र त्यसले गर्दाखेरि अन्डालाई फरक पारिदिन्छ हाम्रो केटीमा भएको शरीरमा भएको अन्डालाई होइन। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि वंशानुगत रूपमा नै फरक पारिदिएर बच्चामा चाहिँ पछि गएर कुनै खालको खराबी आउन सक्ने सम्भावना हुन्छ होइन। बच्चामा के खराबी आयो भने के हुन्छ, अति बौद्धिक विकासमा नै केही फरक पर्यो अथवा केही भयो भने तलमाथि हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो आमाको जिम्मा हुन्छ। तिम्रो आफ्नो करियर, आफ्नो पढाइ, आफ्नो जीवनको सुख खुसी सबै, मैले कोही दुखी छ यो छ भनेको होइन कि, सबै जिम्मेवारी तिम्रोमा भर पर्छ है। तिमी एक्लै हुन सक्छौ बच्चा हुर्काउनको लागि, र तिमीले आफ्नो जीवन पुरै, मैले देखेको छु नि त, कोही बच्चालाई चाहिँ बौद्धिक विकास रूपमा चाहिँ नै अलिकति तलमाथि भएको बच्चा जन्मियो, मैले देख्छु के त्यो आमाहरूलाई उनीहरूको जीवन भनेकै त्यही बच्चालाई एक रात पनि राम्रोसँग सुतेका हुँदैनन् कि। यस्तो 40 वर्षको मान्छे 70 वर्षको जस्तो देखिन्छ कि, यति धेरै त्यो तनाव, यति धेरै तिम्रो आफ्नो कुनै पनि चान्सेसहरू, कुनै पनि कुरामा रिस्क नलिऊ, जोखिम नलिऊ के। किन गाडी रक्सी खाएर किन गाडी चलाउँदैन, मरिन्छ भन्ने चान्स छ नि त होइन। जे पाए त्यही होला, अर्कोलाई मान्छे मारेर मारिन सकिन्छ, जिउँदै नहुन सकिन्छ भनेर तिमी चलाउँदैनौ। कुनै कुराको एलर्जी छ भने तिमी खाँदैनौ नि त कुराको, किनकि तिमीलाई जे पनि हुनसक्छ भन्ने। त्यस्तै गरेर यसरी हाम्रो यो कुराको चाहिँ नि कसैले एजुकेसन नआएको हो कि नसुने जस्तो हो कि के हो, के हो, देखावटी हो कि के हो। कति धेरै आमा चाहिँ गर्भवती आमाहरू टन्न मेकअप लगाएर गर्नुहुन्छ नि। म चाहिँ सोध्छु त्यो पनि खाइन्छ, त्यो पनि गाइन्छ, गर्भमा भएको बच्चालाई के फरक पर्छ, किन लगाउनु पर्यो, सधैँ त लगाउनु नहोला। मलाई ओबिजिवानको एउटा स्त्री रोग विशेषज्ञको डक्टरले भन्नुभएको थियो कि नेपालको, हेर्न त्यो अब आमाहरू आउँछन् लिपस्टिक लपक्क लगाएर यसरी मेकअप गरेर किन गर्छन् होला त्यो, त्यसमा त भयभरको सबै बच्चालाई फरक परिरहेको हुन्छ त्यसले भनेर। हो, मैले मेरो छोरीलाई चाहिँ नि रक्सी चाहिँ नि चुरोट रक्सी यस्तो न लतहरू निन्द्रा चाहिँ पुऱ्याउनु पर्छ र जे पाए त्यो यो लिपस्टिक लाउने, यो फेरि ममा यो गर्नु त्यो गर्नु भनेर मलाई एट्याक गर्न नआउनु यो कुराको होइन। तर रियालिटीमा चाहिँ आफ्नो शरीरलाई के खाइरहेको छु, के लगाइरहेको छु, कसरी आफूले म के कस्तो बन्न चाहन्छु भने तिम्रो हातमा छ के, तिमी त्यही हो जे तिमी सोच्छौ भनेको जस्तो के, तिमी जे खान्छौ त्यही नै हो भनेको जस्तो। त्यही भएर यो कुरा चाहिँ मैले बारम्बार मेरो छोरीहरूलाई सम्झाइरहेको हुन्छु कि मेरो छोरीलाई अझ एउटालाई चाहिँ नि यो अब बिहा गर्ने बेला भएको छ एउटा छोरीको, अनि यो यिनीहरू चाहिँ नि एकदमै रेगुलेटेड, एकदम राम्रो। अब कसले तपाईँले त लाउनु भएको छ त भन्नुभएको छ, हो त्यो चाहिँ नि मैले हेरेर एउटा मात्र भए पुग्छ कि, अब कति लेख्नु भएको छ यो सेटको पाइन्छ त्यो सेट किन चाहियो, त्यत्तिकै आफूलाई एक्सेप्ट गर, पहिला आफ्नो कन्फिडेन्समा वर्क गर, ऐनामा हेर्दाखेरि आफू जस्तो छु त्यसैलाई स्वीकार। त्यसमा भन्छु लिपस्टिक लगाएर नराम्रो भनेको होइन, लगाउनु जे मन लाग्छ त्यही गर्नु। तर मैले मेरो छोरीहरूलाई चाहिँ नि यसरी सम्झाइरहेको हुन्छु कि यति धेरै आएको देखेर त्यो बच्चाहरूमा के हुन्छ आउने भनेर के। अनि मलाई केटाहरूले एउटा बहिनीले लेख्नु भएको थियो कि मेरो बहिनीलाई चाहिँ नि यस्तो मेकअप गर्न आउने, यस्तो राम्री देखिन्थे, उसले चाहिँ नि युकेको लाउरेलाई बिहा गरेर म दिदी चाहिँ नि मलाई मेकअप गर्न नआउने, के गर्ने, अविवाहित छु के गर्ने भनेर। अनि मैले चाहिँ केटा छोरालाई सम्झाउँछु कि हेर, जो मान्छेलाई नक्कल गर्न आउँदैन, नक्कल भनेको नराम्रो होइन राम्रो हो, जेसुकै होस् होइन, अब बरु त्यो मान्छेलाई चाहिँ नि बिहा गर्ने हो भने त्यस्तो केटीलाई बिहा गर भन्छु कि मैले छोराहरूलाई। किन भन्दाखेरि उनीहरू कन्फिडेन्स छन्, आफू जस्तो छ त्यसलाई स्वीकारेका छन्। उनीहरूले बच्चा हानि त छँदैछ, त्यो रासायनिकबाट हुने हानिहरू पनि हुने भएन, अनि आफ्नो बच्चालाई पनि कन्फिडेन्टली उनीहरूले हुर्काउँछन्।
है। अर्काले के भन्छ, अर्का अगाडि राम्रो देखिनुपर्छ अथवा अरूको एप्रुभल पाउने मान्छेहरूसँग कन्फिडेन्स लो हुन्छ। उनीहरूले चाहिँ बच्चालाई पनि धेरै दबाब दिने, यो भएन त्यो भएन, यो किचकिच किचकिच किच गरिराख्ने खालको हुन्छ। त्यो पनि बच्चा पनि सबै कुरा हेर्नुपर्छ कि यो कुराहरू भनेर मैले भनिरहेको हुन्छु। मैले छोरीलाई त्यही भनेर के बारम्बार सिकाउँछु कि आफ्नो कन्फिडेन्समा काम गर, यो यताउता बाहिरी अब म लिपस्टिक पाउडर केही नलगाएर त भएको छ, केही फरक पर्दैन। मस्तिष्क बुद्धि चाहिन्छ के, दिमाग लगाऊ, सोच, विचार गर, सुन। मैले मेरो छोरीलाई भने, अरूलाई भने अरू त जानु होला, उनीहरूलाई गाली नगर्नु, बुझ्नुभयो नि।